हामी चाहिँ अब नेपालमा बसेर पनि धेरै ठाउँ पुग्न सकेका हुँदैनौँ होइन, हिमाल पहाड सबै ठाउँ पुग्न सकेका हुँदैनौँ। हरियाली यो जुन एउटा ट्री प्लान्टेसन एरिया हो, यो हरियाली क्षेत्रमा म छु। यो त्यस्तो ठुलो घरहरू छैन, सामान्य घरहरू नै बनेको छ, तर आफू बस्नलाई बडो कम्फर्टेबल छ। एउटा मानिसहरू आकर्षणको केन्द्र बनाउँछ यसले चाहिँ, मानिसहरू आकर्षित हुन्छ। पानीको एउटा फोहोरा, पानीको एउटा बाहिर देशमा मात्रै जो रमाउँछौँ, बाहिर देशको कुरालाई मात्रै हामीले प्रमोट गर्छौँ होइन, तर हामीले आफ्नै देशमा पनि यस्ता कुराहरू जो बनिएको छ र बनाइएको छ, कम्तीमा बनाइएको छ होइन। यो सुपरमार्केट अस्ति म एकपल्ट आएको थिएँ, त्यतिखेर चाहिँ पानी खासै देखेको थिएन, तर आज एकदम पानीको पावर एकदमै मजाले फालेको देख्यो है हामीले। यसरी चाहिँ यहाँ विभिन्न खालको असल कुराहरू पनि छ, फुलहरू बगैँचाहरू छ। Hello guys, welcome back to my channel. धेरै धेरै स्वागत छ तपाईँहरूलाई। आजको भिडियो ब्लगमा चाहिँ तपाईँहरूलाई मैले एकदम दामी एउटा गाउँले एरियाहरू र गाउँले सिनहरू राख्दैछु। अब तपाईँहरूलाई मैले यो सिनहरू मेरो हरेक भिडियोमा यस्तै सिनहरू राख्दछु र राखेको छु। किन भन्दाखेरि अब हामी नेपालमा बस्छौँ र नेपाली हौँ हामी, र हामीले कति ठाउँहरू कस्तो छ के छ हामीले थाहा नहुन सक्छ र थाहा हुँदैन, र जम्मै ठाउँ हामीले घुम्ने हेर्ने मौका पनि हुँदैन हामी नेपालमै बसेर पनि। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो केही मैले चाहिँ विशेष गरी अब यस्तो कुराहरू किन समेट्छु भने सबैले जानकारी होस् भन्न खातिर पनि हो र। अनि हामी चाहिँ अब नेपालमा बसेर पनि धेरै ठाउँ पुग्न सकेका हुँदैनौँ होइन, हिमाल पहाड सबै ठाउँ पुग्न सकेका हुँदैनौँ, तर पनि हाम्रो आर्थिक कुराहरूले गर्दाखेरि त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ। यो चाहिँ थोरै जानकारीको रूपमा मात्रै छ। र पनि मैले आज इटहरीको कुराहरू र इटहरी सहरका कुराहरूलाई, एउटा आसपासको कुरालाई र कन्ट्री साइडका कुराहरूलाई समेट्न खोजेको छु। तपाईँहरूले हेरेर साथ दिनुभएको होस् र आफूले आफूलाई जानकारी पनि राख्नुभएको होस् भनेर। हामीले देख्न सक्छौँ यसरी घरहरू छ। यो चाहिँ एउटा पूर्वको नमुना सहरको एउटा साइड एरिया हो होइन। एउटा विशेष गरी यो इटहरी आसपासका कुराहरू, तर यस्तो घरहरू छन् यहाँ। किनभने अब हामीले अब बस्नको लागि चाहिँ ठुलो महलै चाहिँदैन, तर जहाँ शान्ति छ, जहाँ आनन्द छ होइन, त्यहाँ मिठो निन्द्रा आउँछ, त्यहाँ सुत्दाखेरि आनन्द आउँछ। That's house, त्यो चाहिँ एउटा घर हो होइन। हेर्नुहोस् है, तर आनन्द चाहिँ हुनु पऱ्यो मानिसमा, हृदयमा शान्तिहरू हुनु पऱ्यो। र दर्शक अहिले म यो विशेष गरी हरियाली यो जुन एउटा ट्री प्लान्टेसन एरिया हो, यो हरियाली क्षेत्रमा म छु। यो पानी पुरै बिरुवा छ यो क्षेत्रमा छ है त, एकदमै राम्रो छ यात्राको लागि। यस्तो छ। र यहाँ चाहिँ बोर्डिङ छ है, यहाँभित्र बोर्डिङ छ। अहिले यहाँ नेपालमा चाहिँ थुप्रै यस्ता बोर्डिङहरू छ। नेपालमा घर घरै जस्तो, गाउँ गाउँ जस्तो, टोल टोलै जस्तो, च्याउपरा जस्तो एउटा बोर्डिङ छ। अब यसलाई कुन रूपमा लिने हामीले होइन, व्यावसायिक एउटा जो सब शिक्षालाई व्यापारीकरण गरिएको पनि भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि शिक्षा अहिले नेपालमा एकदमै महँगो छ, अहिले जो त्यस्तै मान्छे किन्न सक्दैन, अनि गाह्रो छ, पढ्नलाई एकदम महँगी छ। हिँड्दा हिँड्दा हामी बाटोमा चप्पल देखिन्छ, सानो व्यवसायहरू, बाटोमा सानो व्यवसाय बिजनेस यस्तै भइरहेको हुन्छ। यसो तपाईँ देख्न सक्नुहुन्छ यसरी मानिसहरू बसोबास गरेको ठाउँहरू होइन, घरहरू बस्तीहरू। यसरी हामी हेर्छौँ भने विशेष गरी धान रोपिएको सिजन छ अहिले, धानहरू पुरै रोपिएको छ। यसरी तल तल चाहिँ घर बस्तीहरू छ। त्यस्तो ठुलो घरहरू छैन, सामान्य घरहरू नै बनेको छ, तर आफू बस्नलाई बडो कम्फर्टेबल छ। मैले भनिसकेको छु, जहाँ आफू बस्छौँ त्यहाँ चाहिँ बस्नलाई एकदम मानिसमा एउटा शान्ति हृदय, आनन्दको हृदय छ भने, जहाँ एउटा एक छाक खाना र मिठो लाउन या मिठो खानाको लागि उसलाई पुग्छ भने, हृदयमा शान्ति भने उसलाई जीवनमा प्राप्तिको त्यही हो। हामी ठुल्ठुलो महलमा बसेर जब हामी अशान्ति छौँ, पीडा छौँ, एउटा होइन परिवारमा कुछ छ भने त्यस्तो त्यो राम्रो देखिन्न, त्यहाँ अशान्ति छ भने होइन। तर कसैको अशान्ति नहोस्, सबैको शान्ति नै होस्। हामी यहाँ मस्जिद देख्न सक्छौँ। मुस्लिम समुदायहरूले यहाँ चाहिँ मस्जिद प्रे गर्छ है त बाटोमा। नेपालमा अहिले विभिन्न आस्थामा आस्था राख्ने मानिसहरू छन्। अहिले अब मानिसहरूले विभिन्न धर्मलाई अँगालेका छन्, त्यो एउटा व्यक्तिगत आस्थाको कुराहरू पनि हुन् होइन। यसरी चाहिँ मानिसहरूको मजाले बसिरहनु भइरहेछ।
हामी देख्न पाउँछौँ यहाँ ठुलो चौरीमा गाई बाख्रा चरिरहेछ। यसरी गाउँले एरिया हो यो चाहिँ। हाँसहरू एकदमै राम्रो छ, एकदमै यो शान्ति एरिया हो। हामीले अब सिटी एरियामा बस्नुभन्दा पनि यस्तामा बस्न राम्रो हो। एकदम कोलाहल रहित होइन, कुनै पनि कुराको एउटा जो कोलाहल प्रदूषण छैन। यसरी हामी छौँ यात्राको क्रममा। मैले चाहिँ तपाईँलाई यो के किन चाहिँ देखाउन खोजेको भने भन्दा भन्दै आएछु, हाम्रो नेपाल, हामी नेपाली होइन, कतिपय ठाउँमा हामी पुग्न सक्दैनौँ, देख्न सक्दैनौँ। त्यो ठाउँलाई चाहिँ मैले अलिकति कभर गर्न खोजेको छु र हामीले त्यो ठाउँलाई हेर्ने, त्यो ठाउँलाई एउटा होइन एउटा पहिचान गर्ने, ठाउँको दृश्यावलोकन गर्ने हामीले पाउँदछौँ होइन। त्यस कारण म यो चाहिँ अब विशेष गरी तपाईँलाई भन्दछु म, इटहरी नगरपालिका एरिया जस्तो मलाई लाग्छ यो। इटहरी उपमहानगरपालिका क्षेत्र हो यो। यस्तो अवस्था छ। यो चाहिँ व्यायामशाला छ। म तान्छु 10 मिनट हेपिङ। पहिलेपल्ट ट्राई गरेको थिएँ, एकपल्ट लाउरेको रहर हुँदाखेरि धेरैपल्ट मैले कोसिस गरेको थिएँ। म आज तान्छु र कतिमा तान्छु है त हेपिङ। दर्शक विशेष गरी हामीले आफ्नो गाउँठाउँलाई मैले पोस्ट गरिरहेको छु। हाम्रो ठाउँलाई, हाम्रो गाउँलाई हामीले हेर्नुपर्छ, कम्तीमा यो ठाउँमा यस्तो भइरहेको छ भनेर जानकारी हुन्छ। तपाईँ थाहा छ विशेष गरी अब इटहरी चोकै अवस्था कुछ गडबड मैले देखेको छु। तर यो अब जुन आसपासका कुराहरूमा चाहिँ बाटो एकदमै राम्रो बनिएको चाहिँ छ। तर अब लङ लाइफ चाहिँ अलिक कमै हुन्छ, लङ लाइफ हुनुपर्ने कुराहरू चाहिँ धान रोपेको छ, धान रोपेको छ है त। यसरी अहिले म हाइवे निस्किन आँटेँ। यो विशेष गरी पूर्व पश्चिम हाइवे राजमार्ग हो। अहिले यो बाटो म निस्किन आँटेँ। बाटो अलिक टाइटै छ पूर्व पश्चिम राजमार्गहरू, तर पनि यात्रा चलिरह। यो हाइवे रोड हो दर्शक, यसरी काठमाडौँ जाने गाडी आइरहेको हुन्छ। फेरि अहिले बेलुका साँझको समय छ, यस्तो गाडीहरू आउने जाने क्रम चलिरहेछ। यसरी अहिले साँझको समय छ। म चाहिँ अहिले आउट अफ कन्ट्री साइड, म बाटो एकदम रिस्की छ होइन, एकदम साँघुरो बाटो छ। रिस्की भएर नै पनि अब नेपाली हामी हिँड्न बाध्य छौँ। रातो र चन्द्र सूर्य जङ्गी निशानी हाम्रो, जिउँदो र कसरी यो बल्दो यो सान हाम्रो, हिमाल झैँ अटल्यो झुकेन यो कहिले, लड्रेन यो कहिले, जङ्गी निशानी हाम्रो, यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य धुरी भए, हारेन सान हाम्रो। इटहरीदेखि अलिक ओह्राएपछि भाटभटेनी मार्केट, ठुलो सुपर मार्केट खोलिएको छ। मिनबहादुर गुरुङ हुनुहुन्छ ओनर, उहाँको ठुलो लगानी छ। विशेष गरी अहिले भाटभटेनी राम्रै चलिरहेछ, सामान महँगो छ तर पनि चलेको छ। तपाईँलाई मैले भाटभटेनीको थोरै वीरता जो बाटो देखाइसकेको छु। अहिले म भित्र छु। अहिले विशेष गरी ठुलो पानीको फोहोरा फालिरहेछ। मैले यस्तो खालको फोहोरा चाहिँ अब लगभग हामी देश विदेश घुमेर थाहा छ, यस्तो धेरैवटा मानिसहरू आकर्षणको केन्द्र बनाउँछ। यसले चाहिँ मानिसहरू आकर्षित हुन्छ, पानीको एउटा फोहोरा, पानीको एउटा होइन जुन फालेको छ। तर हाम्रो नेपालमा पनि अब लगानीकर्ताहरूले चाहिँ जो आफ्नो एउटा होइन व्यापार बढाउन, व्यवसाय बढाउन र एउटा कस्टमरलाई आकर्षण गर्नलाई चाहिँ यो ठुलो यस्तो खालको गरेको छ। बहुत राम्रो छ, यस्तो हुनुपर्छ। हामीले बाहिर मात्रै कति हेर्छौँ, आफ्नै देशमा पनि हामीले यो कुराहरू त्यो हेर्न सक्नुपर्छ। एकदम राम्रो छ है। यो इटहरीको एउटा आकर्षक केन्द्र हो ट्रेन बजारको लागि, यस्तो दामी छ है। अब यो हाम्रो नेपालमा पनि यस्तो कुराहरू जे होस् अब हुन आवश्यकता छ। हामी सबै देश विदेश जान सक्दैनौँ, सबै होइन हुन सक्दैनौँ, तर एउटा लगानीकर्ताहरूले चाहिँ यसरी लगानी गर्दा पनि हामीले एउटा हेर्नलाई रमाइलो, हेर्नलाई राम्रो हुन्छ। दर्शक मैले भाटभटेनी सुपर मार्केटभित्र छु। यहाँ एकदमै अब तपाईँले मैले पटक पटक देखाएँ यहाँको दृश्यावलोकनहरू। अनि यसरी चाहिँ यहाँ विभिन्न खालको असल कुराहरू पनि छ, फुलहरू बगैँचाहरू छ, राम्रो छ। हेर्नुपर्छ, हामीले आइदिनुपर्छ होइन, यहाँको ठाउँमा रमाउन सक्नुपर्छ। मैले पटक पटक भन्छु, फेरि पनि भन्छु, हामीले बाहिर देशमा मात्रै जो रमाउँछौँ, बाहिर देशको कुरालाई मात्रै हामीले प्रमोट गर्छौँ होइन, तर हामीले आफ्नै देशमा पनि यस्ता कुराहरू जो बनिएको छ र बनाइएको छ, कम्तीमा बनाइएको छ होइन। यतिको बनाउँदा पनि हामीले हेर्न पाउँछौँ, घुम्न पाउँछौँ होइन। एउटा हाम्रो लागि एउटा राम्रो कुरा हो। यो सुपर मार्केट अस्ति म एकपल्ट आएको थिएँ, त्यतिखेर चाहिँ पानी खासै देखेको थिएन, तर आज एकदम पानीको पावर एकदमै मलाई चाहिँ फालेको देखेँ है हामीले। यो म चाहिँ मलेसिया 5 वर्ष बस्दाखेरि अब यस्तोमा खुब फोटो खिच्थ्यौँ होइन, हेर्थ्यौँ। र अब इटहरी पनि कुरो बनिएको छ र राम्रो छ। हामी पूर्वमा हुने सबैको लागि एउटा अवसर पनि हो हामीले हेर्ने होइन। यो राम्रो कन्सेप्ट हो हाम्रो लागि र नेपाली जनताको लागि पनि राम्रो कन्सेप्ट हो। हामीले बाहिर देशको कुरा मात्रै यस्तो हेर्छौँ, तर हामीले आफ्नो देशमा यो कुरा बनेको छ है। पानीको प्रवाहमा फालेको एकदम राम्रो छ, एकदम दामी छ है। मैले यो खालको भिडियो चाहिँ एआईले बनाएको देखेको थिएँ होइन, आज म एआई भइरहेको छु है त। विशेष गरी भाटभटेनीको स्वरूप यस्तो छ, नर्मली स्वरूप बिल्डिङहरू होइन, नेपालको एउटा चर्चित सुपर मार्केट हो। र गोर्खा डिपार्टमेन्ट पहिला थियो इटहरीमा, अहिले गोर्खा डिपार्टमेन्ट पछि भाटभटेनी सुपर मार्केट चाहिँ बनिए। भरे धेरै अब सामान्य महँगो छ, राम्रो छ। महँगै भयो भने धेरै अब जो छ पूर्वको जो छ उपभोक्ताहरूले यहाँबाट सामान किनेको हामी देख्छौँ, यहाँबाट सामान लिएको देख्छौँ। किन भन्दाखेरि अलिकति महँगो भयो भने सामान चाहिँ राम्रो छ भन्ने कन्सेप्ट हो हामी सबैको होइन। राम्रो होस् तर दुई पैसा महँगो होस् भन्ने कन्सेप्ट पनि हो हाम्रो होइन। भाटभटेनी सुपर मार्केटमा अहिले हामी छौँ। एकदम राम्रो छ। यो बेलुकीको साँझको समयमा छ है त, एकदम बेलुकीको साँझको समयको सुपर मार्केटको अवस्था हो यो। दामी छ। यता चाहिँ हाइवे छ है दर्शकवृन्द, हाइवे हो यता चाहिँ, हाइवे मार्केट हो चाहिँ। मलाई पनि बहुत रमाइलो लाग्यो है, चाहिँ एकदम दामी लाग्यो, दामी छ। जे होस् हामीले आएर हेर्न पाएको छ, रमाउन पाएको छौँ कम्तीमा होइन। हामीले किन लगानी गर्नु पऱ्यो, लगानी गर्नेले गर्दाखेरि हुन्छ, यो लगानी गर्नेले गर्दाखेरि भयो होइन। यो एउटा अवसर हो हामी नेपालीको लागि। यो चाहिँ यहाँ चाहिँ हाइवे आउँछ, हाम्रो सिटी सफारी साथीहरू यो टन्नै भइरहेको छ है, हाइवेको स्टाइल हो हाइवे। सफारी टन्नै बसेको छ यसरी हेर्नु चाहिँ, ग्राहकहरू ल्याउने, ग्राहकलाई पर्खिने लाने यहाँ चाहिँ काम हुन्छ। यस्तो हुन्छ। यो चाहिँ हाइवे है, यो चाहिँ पछाडि हाइवे छ। अहिले म आउट हुँदैछु। दसैँ मैले यो हाइवेमा छु, भाटभटेनी मार्केटदेखि मैले आउट भएको छु होइन, हाइवेमा छु। यहाँको सबै कुराहरू तपाईँले मैले दृश्यावलोकन गरेको छु, तपाईँहरूले हेरेर इन्जोय लिनुभएको होस् र यो ठाउँको बारेमा तपाईँहरूले जानकारी लिनुभएको होस्। र यो चाहिँ पूर्व पश्चिम जाने हाइवे है त। Thank you looking for video है त। Bye bye.